समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, श्री स्कन्द महापुराण अन्तर्गत हिमवत खण्ड कथा हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। अब यहाँ अगाडि गएर अगस्त्य मुनिले स्कन्द कुमारसँग प्रश्न गर्नुहुन्छ, हे कार्तिक स्वामी, गाधीका छोरा भनेका को हुन्? अब यो प्रश्न यहाँ सोध्नु भएको छ। त दिव्य पावन प्रसंग आज रहनेछ। कोसौ गाधिसुत स्कन्द तपश्चक्रे सुदुस्सरे कस्मिन् स्थाने च सतीर्थे पुरा विभो महामनाः। उदारमना यिनले अघि कुन स्थानको कुन तीर्थमा कठोर तपस्या गरे र अन्य वर्णले प्राप्त गर्न नसक्ने ब्रह्मत्वलाई चाहिँ कसरी प्राप्त गरे त? यसैका बारेमा हजुरले बताइबक्सियोस्। यस विषयमा मलाई अचम्म लागेको छ। यो अत्यन्त पावन कथा प्रसङ्ग म सुन्न चाहन्छु भनेर यस्ता प्रकारले यहाँनिर अगस्त्य मुनिले कार्तिकेय कुमारसँग प्रश्न गर्नुभयो। कार्तिकेय कुमार अगाडि गएर भन्नुहुन्छ, आसीत् गाधीश्च धर्मिष्ठः सार्वभौमो महानृपः तस्य पुत्रो महातेजा विश्वामित्र इति श्रुतः। यहाँ भन्नुहुन्छ, गाधीका छोरा विश्वामित्र अत्यन्त असल राजा हुनुहुन्थ्यो। विश्वामित्र पछि त उहाँ ऋषि हुनुभयो, तर अगाडि विश्वामित्र के हुनुहुन्थ्यो? राजा हुनुहुन्थ्यो, चक्रवर्ती हुनुहुन्थ्यो। यस्तै प्रकारले गाधीले जब छोडिसकेपछि अथवा गाधीले गद्दी छोडिसकेपछि न्यायपूर्वक प्रजाहरूको पालन गर्दै दण्ड नीति अनुसार उनै विश्वामित्रले उत्साहपूर्वक सम्पूर्ण पृथ्वीमा शासन गर्नुभयो। नीतिशास्त्रका ज्ञाता तथा सम्पूर्ण धर्म कर्ममा सिपालु विश्वामित्र आफ्ना पिताजी जस्तै धर्मात्मा र देवता तथा ब्राह्मणहरूका पूजक हुनुहुन्थ्यो। हे अगस्त्य मुनि, भयो के त भन्दा कुनै दिन वशिष्ठले अघि धेरै तपस्या गरेको भन्ने सुनेर विश्वामित्रलाई पनि तपस्या गर्ने मन भयो। वशिष्ठले बडो ठुलो तपस्या गर्नुभएको थियो अरे नि त भन्ने कुरा कसले सुन्नुभयो त भन्दा विश्वामित्रले। अब विश्वामित्रलाई पनि तपस्या गर्ने इच्छा भयो। अब त्यो समयमा जब नारदबाट वशिष्ठले गरेको शिवको तपस्याका बारेमा विश्वामित्रले सुन्नुभयो नि, त्यस पछाडि अब विश्वामित्रले यो कुरा सुनिसकेपछि हिमालय पर्वततिर उहाँ जानुभयो। के गर्न? तपस्या गर्न। शीतप्रभा नदीमा स्नान गर्नुभयो र स्नान गरेर उहाँले हिरण्य किमसुक पर्वतमा बसेर तपस्या गर्न लाग्नुभयो। उहाँले कसरी तपस्या गर्नुभयो, के गर्नुभयो त भन्दा रुद्राक्ष लगाएर पार्थिव शिवलिङ्ग स्थापना गरी 6 महिनासम्म उहाँले मन्त्र जाप गर्नुभयो। कसले? विश्वामित्रले। अनि यस पछाडि तपस्याबाट भगवान पनि अत्यन्त प्रसन्न हुनुभयो। प्रसन्न भएर नदेखिने रूपमा आउनुभयो अरे। इच्छा लागेको वरदान माग भनेर विश्वामित्रलाई भगवान भोलेनाथले नदेखिने रूपमा, अदृश्य रूपमा आएर भन्नुभयो। विश्वामित्रले पनि भगवान शिवजीको स्तुति गर्दै वशिष्ठको जत्तिकै पराक्रमी हुन र ब्राह्मण बन्न पाऊँ भन्ने वरदान मागे। कसले? विश्वामित्रले। कस्तो वरदान मागे? अब म ब्राह्मण हुन पाऊँ। र वशिष्ठ एक ऋषि, एक ब्राह्मण भएर पनि त्यति पराक्रमी छन् भनेपछि म उनी जत्तिकै पराक्रमी हुन पाऊँ। त्यस पछाडि अदृश्य रूपमा आउनुभएका भगवानले भन्नुभयो, ब्राह्मण मेरा अंश हुन् भन्नुभयो। कसले? भगवान भोलेनाथले के भन्नुभयो? ब्राह्मण मेरा अंश हुन्। देवता असुर सबैका श्रद्धाका पात्र हुन्। ब्राह्मण हुन त्यति सजिलो छैन। आजभोलि त अब नाम मात्रका ब्राह्मण भेटिन्छ, यसरी होइन। कर्म हेर्नु, ब्राह्मण पनि धेरै प्रकारका ब्राह्मण हुन्छन् भनेर शास्त्रमा भनिएको छ, बुझ्नुहोला। जो जन्मले पनि ब्राह्मण छन्, कर्मले पनि ब्राह्मण छन्, ती वैष्णव हुन्, यसरी भनिएको छ, बुझ्नुहोला। त यहाँनिर धेरै कुराहरू छन्। अर्को चाहिँ कर्मले मात्रै ब्राह्मण पनि हुन्छन्, यसरी पनि भनिएको छ। अब यो चाहिँ अब शास्त्रका विभिन्न मतहरू छन् हेर्नु, र यहाँनिर व्यक्तिहरूले भन्छन् नि विभिन्न चाहिँ कुराहरू गर्छन्, तर वास्तविक शास्त्रले वैष्णव भनेर कसलाई भनेका छन् त भन्दा जो जन्मले पनि ब्राह्मण छन्, कर्मले पनि ब्राह्मण छन्। कुनै भेषका आधारमा, चन्दन टीकाका आधारमा त्यसरी शास्त्रले कहिले पनि भेद गरेका छैनन् हेर्नु। त्यो त व्यक्तिहरूले पछाडि भेद गरेका हुन सक्छन्, तर शास्त्रको यो भेद होइन। त अब विश्वामित्र वशिष्ठ जस्तै हुन चाहनुभयो, हामीले यसरी बुझ्नुपर्दछ, बुझ्नुहोला। अब यहाँनिर ब्राह्मण मेरा अंश हुन् भन्नुभयो, कसले? भगवान भोलेनाथले। देवता असुर सबैका श्रद्धाका पात्र हुन्, तिनीहरूलाई दुःख दिनु दण्ड दिनु हुँदैन। विश्वामित्रको उद्देश्य के थियो? वशिष्ठ जत्तिकै बलशाली भनेर वशिष्ठलाई दुःख दिने। भगवान भोलेनाथले बुझ्नुभयो, ए विश्वामित्र ठिक छ, तपाईँ ब्राह्मण त बन्न सक्नुहुन्छ कि, तर दुःख चाहिँ दिनु हुँदैन है। फेरि जो सत ब्राह्मण हुन् उनीहरूलाई दुःख दिनु हुँदैन। दिएमा के हुन्छ त भन्दा दिएमा पृथ्वीमा भएको धुलोको कण सङ्ख्या बराबर नरकमा पर्नुपर्दछ। पृथ्वीमा भएको धुलोको कण गनेर सकिन्छ? सकिँदैन। हो, त्यति नै समयसम्म नरकमा पर्नुपर्छ। तिमी त क्षत्रिय हौ नि, क्षत्रिय धर्म पालन गर न, यो नै सबैभन्दा ठुलो राम्रो कुरा हुन्छ। अर्को जन्ममा ब्राह्मण बनाउला। भोलेनाथले के भन्नुभयो? अर्को जन्ममा ब्राह्मणको योनिबाट तिमीलाई, ब्राह्मण योनिमा तिमीलाई ल्याउला, तर अहिले त तिमी क्षत्रिय हौ, राजा छौ, त क्षत्रियको पनि त धेरै ठुलो चाहिँ महत्त्व छ आफ्नो नियममा, आफ्नो धर्ममा रह्यो भने। त्यसैले ब्राह्मण हुन सजिलो छैन, जेसुकै खान पाइँदैन, जस्तो सुकै गर्न पाइँदैन, सबैको उद्धार गर्नुपर्छ, सबैको सेवा गर्नुपर्छ, धर्मको प्रचार गर्नुपर्छ। यति दे भन्न पनि हुँदैन, उति ले भन्न पनि हुँदैन। तर क्षत्रियमा त जसरी हुन्छ अधिकार छ। कुनै पनि श्रम गरिसकेपछि त्यो श्रमको मूल्य मलाई यति चाहिन्छ भनेर भन्ने अधिकार छ, तर ब्राह्मणलाई त्यो होइन नि। आजभोलि त हेर्नु, अब आफै बुझ्नु होला कथाले भन्न खोजेको कुरा के छ। त क्षत्रिय पनि मेरा अंश हुन्, ब्राह्मण पनि हुन्, तर यदि तपाईँले यसरी दुःख दिनुभयो भने यो राम्रो हुँदैन। यसरी वरदान दिनुभयो भगवान भोलेनाथले। के भन्नुभयो? अर्को जन्ममा ब्राह्मण बनाउला भन्नुभयो। यति वरदान दिएर भगवान भोलेनाथ अन्तर्धान हुनुभयो। जय बोलौँ साम सदा शिवदेवको जय। भगवान शिवले वरदान दिनुभएको थाहा पाएर सप्त ऋषिहरूलाई त्यो समयमा अब यो इच्छा जागो कि ठिक छ, विश्वामित्रलाई भगवान भोलेनाथले आशीर्वाद दिनुभयो अरे नि त ब्राह्मण बन्ने। अब सप्त ऋषिहरूले थाहा पाए यो समयमा, बुझ्नु होला। तर भोलेनाथले के भन्नुभएको थियो? अर्को जन्ममा भन्नुभएको थियो, तर हल्ला फिजियो। हेर्नु त सप्त ऋषिहरू आए त्यो समयमा, बुझ्नु। सप्त ऋषिहरू आए, सप्त ऋषिहरू आएर अभिषेक गरे कसलाई? विश्वामित्रलाई। तर यहाँनिर भएको के थियो त भन्दाखेरि हेर्नु, भगवान भोलेनाथले एउटा कुरा चाहिँ भन्नुभएको थियो। के भन्नुभएको थियो त भन्दा जो शुद्ध ब्राह्मण हो नि, शुद्ध ब्राह्मण, यो शुद्ध ब्राह्मणत्व चाहिँ तिमीलाई प्राप्त हुँदैन। किन? तिमी त यतिखेर राजा हौ, क्षत्रिय हौ, अर्को जुनीमा ब्राह्मण हुनेछौ भनेर भगवानले भनिदिनु भएको थियो। अर्को एउटा आशीर्वाद पनि दिनुभएको थियो, के त भन्दा शीतप्रभा नदीमा स्नान गर्यौ नि त तिमीले, त्यसैले त्यहाँ स्नान गरेको हुँदा तिमी यस जुनीमा राजर्षि चाहिँ हुनेछौ। राजा भएर पनि ऋषिको आचरण तिमीमा हुनेछ र वशिष्ठ जत्तिकै ब्राह्मण हुनेछौ, अथवा उनी जत्तिकै ब्राह्मण चाहिँ अहिले पनि हुनेछौ, त्यसमा कुनै पनि दुई मत छैन। भनेको जो अब ब्राह्मणकै योनिबाट अहिले तत्काल त जन्मिन सम्भव छैन नि त यही स्वरूपमा त, यसरी चाहिँ भन्न खोज्नु भएको थियो भगवान भोलेनाथले। के भन्न खोज्नु भएको त भन्दा अब अहिले त तिमी क्षत्रियबाट जन्मिएका हौ, ब्राह्मणकै योनिबाट त तिमीले जन्मिन सक्दैनौ अहिले। अब अर्को जुनीमा अर्को चोटि चाहिँ तिमीले ब्राह्मणकै योनिबाट जन्मिन्छौ र अनि ब्राह्मणकै कर्म गरेर ब्राह्मणत्वलाई प्राप्त गर्छौ। तर अहिले चाहिँ भलै तिमी क्षत्रियकै योनिबाट जन्मिए तापनि अब ल ठिकै छ, एउटा जस्तै दुईवटा संयोग चाहिन्छ, एउटा ब्राह्मणकै कुलमा ब्राह्मणकै कर्म गर्नेलाई चाहिँ शुद्ध ब्राह्मण भनिन्छ। अर्को चाहिँ ब्राह्मणको कुलमा नजन्मिए तापनि उसले ब्राह्मणको कर्म गरेको छ भने उसलाई पनि ब्राह्मण भनिन्छ भन्न चाहिँ। त्यसैले ब्राह्मण चाहिँ हुनेछौ, वशिष्ठ जत्तिकै नभए तापनि अब त्यस्तै त्यस्तै चाहिँ तिमी ब्राह्मण हुनेछौ, यसमा शङ्का गर्नु पर्दैन। तर वशिष्ठ जत्तिकै ठ्याक्कै त्यही हुन त अब उनी ब्राह्मणकै योनिबाट आए त ब्राह्मण नै त अब ठिकै छ, ठ्याक्कै त्यही त नभए तापनि त्यस्तै त्यस्तै चाहिँ हुनेछौ भनेर आशीर्वाद दिनुभएको थियो नि त। हो, यसै कारणले गर्दा सप्तऋषिहरूले यो थाहा पाए। थाहा पाइसकेपछि अब हेर्नु, आएर अभिषेक गरिदिए। कसलाई? उनै विश्वामित्र ऋषिलाई। भन्नुको मतलब अब पहिले अहिले त विश्वामित्र राजाको रूपमा हुनुहुन्छ, तर अब उहाँ ऋषि बन्नुहुन्छ। त सप्तऋषिहरू आएर वशिष्ठ लगायत त्यो समयमा अरू पनि हुनुहुन्थ्यो। भन्नुको मतलब वशिष्ठ, कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि लगायतका अरू हुनुहुन्थ्यो ऋषिहरू। त उहाँहरू आएर उनै विश्वामित्रलाई पनि अभिषेक गर्नुभयो र अभिषेक गरेर तपाईँ पनि सप्तऋषिभित्र अब पर्नुहुनेछ भनेर आशीर्वाद दिए सबैले। बुझ्नु है अब त भगवान भोलेनाथको आशीर्वाद विश्वामित्रले पाउनुभयो, हामीले यसरी बुझ्नुपर्छ। त वशिष्ठ जत्तिकै चाहिँ भनेर भनिदिनु भएको थियो नि त, वशिष्ठकै स्वरूप चाहिँ हुँदैन, तर वशिष्ठ जत्तिकै चाहिँ हुनेछौ भनेर आशीर्वाद दिएका कारणले गर्दा सप्तऋषिहरू आए र सप्तऋषिहरू आएर ऋषिकै ब्राह्मणकै रूपमा अभिषेक गरिदिए। अब अभिषेक गर्नेमा वशिष्ठ पनि हुनुहुन्थ्यो, बुझ्नु होला। किन वशिष्ठ गुरुले अब तपाईँ ऋषि हुनुभयो अथवा तपाईँ ब्राह्मण हुनुभयो नभनिन्जेलसम्म ब्राह्मणत्व प्राप्त हुँदैन थियो भन्ने विभिन्न कथा पुराणान्तरमा अरू अरू कथाहरू पनि आउँछन्। त यहाँनिर आउनुभएको थियो र उहाँलाई ब्राह्मण तुल्य बनाइदिनु भयो। गाधीका छोरा विश्वामित्र अब ब्राह्मण तुल्य बने, बुझ्नु है, ब्राह्मण समान बने। क्षत्रिय हुनुहुन्थ्यो नि त विश्वामित्र त, तर अब अहिले ब्राह्मण समान उहाँ बन्नुभयो अथवा ब्राह्मण बन्नुभयो भनेर हामीले यसरी सर्टकटमा बुझे पनि भयो। सबैतिर दुनियाँले उनलाई श्रद्धापूर्वक अब राजर्षि भन्न लागे। जसरी अघि वशिष्ठले सृष्टि गरेका थिए त्यसरी नै विश्वामित्रले पनि दिनहुँ गहुँ, धान, नरिवल, सुपारी आदि सृष्टि गर्न लागे अरे, बुझ्नुहोला। त्यो विश्वामित्रले वशिष्ठको ईर्ष्याले गर्दा शीतप्रभा नदीको सङ्गममा गएर वशिष्ठले जस्तै कठोर तपस्या पनि गरे। अब बुझ्नु है। त त्यस पछाडि मोक्षको कामना गर्ने सिद्ध पुरुष, मुनि समुदाय, देवताहरू, गन्धर्व र दैत्यहरू पनि शीतप्रभा नदीमा आए र उनीहरूले अत्यन्त प्रसन्न भएर शीतप्रभा नदीको जलमा स्नान गरे र आफ्नो अभिष्ट फल पनि प्राप्त गरे। त्यसैले जो मानिस यस लोक तथा परलोकमा सुख चाहन्छ उनीहरूले शीतप्रभा नदीको जलमा भक्तिपूर्वक स्नान गर्नुपर्दछ। त यस्ता प्रकारका ज्ञान यहाँनिर राखिएको छ। मर्स्याङ्दी, अहिलेको जो हाम्रो मर्स्याङ्दी नदी भनेर हामीले भन्ने गर्दछौँ, यसलाई शीतप्रभा नदी भनेर भनिन्छ। पौराणिक नाम मर्स्याङ्दी नदीको शीतप्रभा भनेर यसरी भन्ने गरिएको छ। हुन त अब खोजका क्रममा केही अरू निक्लिए भने अलग कुरा हो, नभए अहिलेसम्म मर्स्याङ्दी नदीलाई नै शीतप्रभा भनेर भनिएको हो भनेर यसरी भन्ने गरिएको छ। त अभिष्ट फल प्राप्ति हुन्छ अरे। त विश्वामित्रले पनि आज वशिष्ठको जस्तै उनले त्यो शक्ति प्राप्त गरे। त जोसुकैले पनि त्यहाँ गएर स्नान गर्दछन् भने पनि उनीहरूलाई राम्रो हुन्छ। अहिले त हुन त अब कलियुग हो, हेर्नु सबै कुराहरू त भने जस्तो नहोला, तर पनि केही न केही चाहिँ हुन्छ, यसरी बुझ्नुपर्दछ। भक्तवत्सल भगवानको जय। त यस्तै प्रकारले अगाडि गएर यहाँ कार्तिक स्वामीले भन्नुभयो, रत्नधारा नदी श्रेष्ठा सर्वतीर्थमयी च सा तस्याञ्च स्नानमात्रेण लभ्यते वाञ्छितं फलम्। अब यहाँ अगाडि गएर कार्तिक स्वामीले भन्नुहुन्छ रत्नधारा नदीको महत्व अथवा तीर्थस्वरूप रत्नधारा नाम गरेको श्रेष्ठ नदी, जसलाई अहिलेको समयमा चाहिँ मादी नदी भनेर भन्ने गरिन्छ। अहिले जो हामीले बुझ्ने भाषामा चाहिँ यसलाई चाहिँ मादी नदी, जस्तो यो चाहिँ दमौलीमा रहेको भनेर भन्ने गरिन्छ, हुनसक्छ त्यतापट्टि। त यहाँनिर यसरी भन्ने गरिएको छ।
त हाम्रै नेपालभित्र भएका यी हरेक नदी हरेक गङ्गा हुन् यसरी भनिएको छ। त पुराणमा प्रत्यक्ष व्याख्या रहेको छ, त्यो हामीले बुझेका छैनौँ, त्यति मात्रै हो। त अब मादी नदी, रत्नधारा नदी, अब यति राम्रो सुन्दर नाम रहेछ, बुझ्नुहोला। त यहाँ भनिएको छ, कार्तिक स्वामी भन्नुहुन्छ त्यसमा स्नान गर्नाले मात्रै पनि इच्छा लागेको फल प्राप्ति हुन्छ। अब यसको महात्म्य बडो विचित्रको छ, ठुल्ठुला पापहरूलाई मुक्ति दिने, साह्रै राम्रो हो। यहाँ महात्म्य बताइएको छ। एकचोटि दुर्वासा ऋषिले रत्नधारामा स्नान गर्नुभयो र स्नान गरेर षड्वर्ग भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य परित्याग गर्नुभएको थियो। त्यति ठुलो महत्त्व रहेको छ मादी नदीको, रत्नधाराको। त तिनै ऋषिको श्रापले अप्सराको शरीर पाएका धर्मकेतु जो राजाका सातवटा छोरीहरू स्वरवेश्या भएका थिए यसरी बताइएको छ। तिनीहरूलाई नै रत्नधारामा स्नान गरेपछि घृताची, मेनका, रम्बा, उर्वशी, तिलोत्तमा, सुकोशी र मञ्जुघोषा नामका सात अप्सरा बनेका थिए। त यिनै ऋषिको श्रापले धर्मकेतु राजाका छोरीहरू वेश्या बनेका थिए। हामीले यसरी बुझ्नु पर्यो सिधासिधी। र त्यसै रत्नधारा भनेको चाहिँ मादी नदीमा गएर उनीहरूले स्नान गरिसकेपछि चाहिँ अब मादी नदीको नाम नै, पौराणिक नाम नै रत्नधारा हो भनेर यसरी भनिएको छ। हेर्नु, त्यसैले त्यहाँ गएर स्नान गर्नाले उनीहरूले अप्सराको रूपलाई प्राप्त गरेका थिए। धर्मकेतु राजा धार्मिक र विद्वान थिए। उनका सातवटी छोरी अत्यन्त राम्री र युवा अवस्थाले पूर्ण भएका थिए। ती छोरीहरू एक दिन रत्नधारामा नुहाउन गए। त्यहाँ भगवान शिवजीको तपस्या गरेर बसेका दुर्वासा ऋषिलाई अनास्था गरेर हाँस्दै नाङ्गै नुहाउन थाले। अब ऋषिले तपस्या गरिराख्नु भएको छ, त यी राजाका छोरीहरूले श्राप पाउनुको कारण चाहिँ यहाँ म बताउँदैछु। उनीहरू नाङ्गै नुहाउन थाले अरे गएर, यी ऋषिले के गर्छन् र भनेर नाङ्गै नुहाउन थाले। दुर्वासालाई रिस उठ्यो, ए मेरो अपमान गर्ने यिनीहरूले त तुरुन्त तिमीहरू चाहिँ नाङ्गै नुहाउने त ल वेश्या भइहाल भनेर श्राप दिनुभएको थियो। त हेर्नु, त श्राप पाइसकेपछि यी कन्याहरू धर्मकेतु आफ्ना पिता समक्ष गए र श्राप परेको कुरा बताए। राजालाई चिन्ता पर्यो र छोरीहरूलाई लिएर ऋषि समक्षमा गए र माफी मागे, हे ऋषिश्वर, मेरा छोरीहरूले जानेनन् नि त प्रभु। माफी त्यो समयमा मागे अनि त्यस पछाडि श्राप मुक्त गरिदिन अनुरोध पनि गरे। त ऋषिले भन्नुभयो त्यो समयमा, हे राजन, मलाई हेला गरेन यिनीहरूले, के गरे, हेला गरे, मलाई वास्ता गरेनन् यी ऋषि भनेर त्यत्तिकै हेलचक्रै तरिकाले नाङ्गै नुहाउने भए। त मलाई रिस उठ्यो, मैले श्राप दिएँ। श्राप त मिथ्या हुँदैन, श्राप त भोग्नै पर्छ, श्रापको फल। तर यिनीहरूले रत्नधारामा स्नान गरे भने, उमा महेश्वरको पूजा गरे भने त्यस पछाडि अवश्यमेव यिनीहरू अब वेश्या त वेश्यै हुन्छन्, तर धरतीको होइन, अब स्वर्गका वेश्या हुन्छन्, स्वर्गका अप्सरा हुन्छन् भनेर यसरी आशीर्वाद दिनुभयो। त ऋषिको उपदेश अनुसार तिनीहरूले रत्नधारामा स्नान गरेर भगवान शिवजीको पूजा पनि गरे र अन्तिममा स्वर्गका अप्सरा बन्न पुगे। भक्तवत्सल भगवानको जय। त यस्तै प्रकारले अब यहाँ अगाडि गएर भनिराख्नु भएको छ अगस्त्य मुनिले, भगवान मे त्वया प्रोक्ता दुग्ध प्रभृतिया पुरा। त अगस्त्य मुनिले प्रश्न गर्नुभयो कार्तिक कुमारसँग, हजुरले अघि दुग्ध प्रवाहको विषयमा बताउनु भएको थियो, त यिनको महत्त्व र महात्म्य मैले श्रवण गरेँ अथवा केही मात्रामा हजुरले बताउनुभयो, त तिनका बारेमा मैले केही त सुने, केही महत्त्व, अझै म यसको बारेमा महत्त्व सुन्न चाहन्छु, महात्म्य अझै के छ र यसको महिमा के छ त। दुग्ध प्रवाह भनेको सेती गण्डकी है, सेती गण्डकी नदीको चाहिँ यहाँ महिमा आएको छ, जसलाई दुग्ध प्रवाह भनिन्छ। बुझ्नुहोला, सेती गण्डकी जो पोखराबाट बग्ने गर्दछिन्, जो सेती गण्डकी हजुरहरूलाई थाहा छ। र यो नदी अन्नपूर्ण हिमालबाट सुरु भई चितवन र तनहुँ जिल्लाको सङ्गम स्थलमा गाईघाटमा गइसकेपछि नारायणीमा मिसिन्छिन् यी सेती गण्डकी नदी। त यसको धेरै ठुलो महत्त्व यहाँनिर रहेको बताइएको छ श्री स्कन्द पुराण हिमवत खण्डमा।
यहाँ भन्नुभयो दुग्ध प्रवाहमा यानि कि यिनै सेती गण्डकीमा को गएर तपस्या गर्यो र कसले कस्तो फल पायो, त्यस नदीमा स्नान गर्नाले के फल प्राप्त हुन्छ त्यो बताउनुहोस् भनेपछि कार्तिकेय कुमार भन्नुहुन्छ, हे अगस्त्य मुनि, म बताउँछु सुन्नुहोस्। कश्यप ऋषिको तारक नाम गरेको राक्षस जातिको एउटा छोरो थियो। अब यहाँ भन्नुहुन्छ त एक दिन त्यो राक्षस नुहाउन दुग्ध प्रवाहमा गयो। दुग्ध प्रवाह नाम गरेको नदीलाई देखेर त्यो राक्षस अत्यन्त खुसी भयो र त्यस नदीमा उसले आनन्दसित स्नान गर्यो र दान पनि दियो, कोही ब्राह्मणहरूलाई दान पनि दियो। त त्यस दैत्यलाई हिउँले ढाकिएको दुग्ध प्रवाह नदीको तीरमा तपस्या गर्ने इच्छा भयो। त्यसले तपस्यामा तत्पर भएका प्रचेता मुनिलाई त्यहाँ देख्दो भयो। त्यस दैत्यले ती मुनिलाई श्रद्धापूर्वक शिरले प्रणाम पनि गर्यो। त्यसपछि ती मुनिको आज्ञानुसार दुग्ध प्रवाह नदीमा स्नान गरेर धातु सानो नाम गरेको टाकुरामा गई तपस्या गर्न थाल्यो। बुझ्नु त त्यस तारक दैत्यले भक्तिपूर्वक ब्रह्माजीको आराधना पनि गर्यो। त्यस दैत्यले शरीर मन वचनले भक्तिपूर्वक स्तुति गर्दै 1000 वर्षसम्म आनन्दसित भगवान ब्रह्माजीको उत्तम मन्त्र जाप गर्दो भयो। त्यसपछि हिमालयको नदी झरेको ठाउँमा तपस्वी तारक दैत्यलाई वरदान दिनका निमित्तमा भगवान ब्रह्माजी प्रकट हुनुभयो। बुझ्नु, ब्रह्माजीले भन्नुभयो, ए छोरा, हे बाबु, तिमीले कोमल शरीर भइकन पनि निर्भय बनेर यस निर्जन हिमालयमा कठोर किसिमको तपस्या गर्यौ बाबु, म छक्क बने। हेर, तिम्रो यस्तो कलिलो शरीरले यस्तो कठोर साधना गर्यौ हे बाबु। 1000 वर्षसम्म तिमीले अवश्य नै भक्तिपूर्वक मेरो आराधना गरेर तपस्या गर्यौ त त्यसैले मैले अब तिमीलाई नदिने भन्ने वर कुनै पनि छैन, म वरदान दिन्छु। हे बाबु, तिम्रो हृदयमा जे चाहना छ त्यो वरदान माग, दिन नहुने रहेछ भने अथवा दिन नहुने रहेछ भने पनि म त्यो तिमीलाई दिन्छु, यसमा कुनै पनि सन्देह छैन बाबु। पूजनीय ब्रह्माजीको यस्तो कुरा सुनेर तारक दैत्य अत्यन्त प्रसन्न भयो र फेरि ब्रह्माजीको स्तुति गर्न लाग्यो। त्यो समयमा दैत्यको त्यस्ता प्रकारको वचन यहाँनिर स्तुतिलाई ब्रह्माजीले पनि सुन्नुभयो। त अब यो दैत्यले वरदान माग्यो ब्रह्माजीसँग, हे ब्रह्मदेव, यदि हजुर मेरो इच्छाअनुसारको वरदान दिन चाहनुहुन्छ भने नि मलाई देवता, राक्षस र मानिस सबैले मार्न नसक्ने वरदान दिनुहोस् न त, मलाई त्यस्तो प्रकारको वरदान दिनुहोस्। तिनै लोकमा सबैतिर जे जति तपाईले सृष्टि गरेका प्राणीहरू छन् तिनीहरूबाट म अवध्य बनौँ, कसैले मलाई मार्न नसकोस्। दैत्यको यस्ता प्रकारको वचनलाई पनि ब्रह्माजीले स्वीकार गर्नुभयो अरे र त्यस दैत्यलाई हुन्छ भनेर ब्रह्माजी ब्रह्मलोकतिर जानुभयो। त्यसपछि दैत्यहरू जम्मा भएर त्यस तारक दैत्यको नजिकै आए र दुग्ध प्रवाह नदीबाट ल्याएको जलले त्यसलाई अभिषेक गरिदिए, दैत्यराजका रूपमा अभिषेक गरिदिए। यसरी बुझ्न पर्यो। दैत्यहरूले भने त्यो समयमा, हे महावीर, आजदेखि सम्पूर्ण सेनालाई तपाईँले लिनुहोस्, आजदेखि नायक तपाईँ र तपाईँ हाम्रो राजा बन्नुहोस्, यो सुनिश्चित बनोस्। अब देवताको बलरूपी समुद्रबाट हामी प्रजालाई तपाईँले पार लगाउनु पर्दछ। आजदेखि तपाईँ हाम्रो निश्चय नै तारक हुनुभयो। त त्यो समयमा तारकले भन्यो, हे दानव हो, अब यहाँ बसेर केही काम छैन, स्वर्गमा हिँड नि त, ल आक्रमण त गर्न पर्यो, यहाँ बसेर मात्र के गर्ने, आक्रमण गर्नुपर्छ स्वर्गमा। बुझ्नु, अब देवताहरूका साथमा युद्ध गर्ने इच्छा भयो। बुझ्नु है, अब युद्ध गर्ने इच्छा त भयो, युद्धका लागि गएका सारा देवताहरू त्यो समयमा टिक्न सकेनन्, सबै भागे। ब्रह्माजी समक्षमा गए, हे ब्रह्मदेव, तपाईँले यस्तो फटालाई यस्तो प्रकारको वरदान दिएर यो नहुने काम गर्नुभयो, यसो गर्नु हुँदैन थियो। ब्रह्माजीले भन्नुभयो, उसको कठोर तपस्याबाट म प्रसन्न भएँ, त मैले प्रसन्न भएर सामान्य देवता मनुष्य आदिबाट नमर्ने वरदान दिएको छु। उसलाई मार्न भगवान शिवजीको अंशबाट जन्मिएको बालकले मात्र मार्दछ, अरूको सम्भावना छैन भनिदिनु भयो ब्रह्माजीले। ब्रह्माजीको कुरा सुनेपछि देवताहरू शिव समक्षमा गए, भगवान भोलेनाथ समक्षमा गए र तारक वध गरिदिनका लागि आग्रह गरे। देवताहरूको आग्रह अनुसार भगवान शिवले आफ्नो तेज अग्निलाई दिनुभयो अरे र त्यसबाट कुमारको जन्म भयो। अब कुमारको जन्मको प्रसङ्ग त हजुरहरूले सुन्नु भएको छ नि। त कुमारको जन्म भयो र कुमार जन्मिएपछि देवताहरू अत्यन्त प्रसन्न भए। कुमारलाई शिव, विष्णु, इन्द्र, ब्रह्मा आदि समेतको शक्ति दिई शीतप्रभाको सङ्गम तीर्थमा गएर तारकवध गर्ने महारथी सेनापतिका रूपमा सबैले अभिषिक्त गर्नुभयो, अभिषेक गर्नुभयो। त्यस पछाडि अरू देवता, ऋषि, पर्वत, समुद्र आदिले पनि स्कन्दलाई शक्ति प्रदान गर्न विभिन्न उपहारहरू प्रदान गर्नुभयो। स्कन्द भनेकै स्कन्द कुमार, अहिले जो यहाँ स्कन्द कुमार नै कार्तिक हुनुहुन्छ, कार्तिक स्वामी नै स्कन्द कुमार हुनुहुन्छ। उहाँले नै यो कथा सुनाउँदै हुनुहुन्छ अगस्त्य मुनिलाई। उहाँले भन्दै हुनुहुन्छ त म आफै हो, ल हेर्नु। त त्यस पछाडि अब स्कन्द कुमारले सबै यी कुमारले सबै शक्ति प्राप्त गर्नुभयो। यमराजले सुप्राज र भास्वर नामको दुई सेवक दिए। चन्द्रमाले जाला, जिह्व र ज्योति नामका दुई सेवक, अश्विनी कुमारले कमण्डलु, त्वष्टाले सुनन्द र नन्द नामका दुई सेवक, हिमालयले सुवर्चस र अतिवर्चस नामका महात्मा, मेरु पर्वतले काञ्चन र मेघमाली दुई सेवक, समुद्रले सङ्ग्रह र विग्रह नामका दुई पार्षद, अनि पार्वतीले उन्माद, पुष्पदन्त अनि सङ्कर्षण नामका सेवकहरू, बासुकीले जय र महाजय नाम गरेका नाग, अनि यस्तै प्रकारले यसै गरी देवता, ऋषि, नाग, सर्प, समुद्र, पर्वत आदिले शरीर धारण गरेर स्कन्दलाई अभिषेक गरेको स्थानमा आएर भिन्न भिन्नै अनेकौं उपहारहरू दिए। यो उपहार दिएको कुरा है। यसरी कसले चाहिँ कुमारजीलाई उपहार के दियो त भन्ने प्रसङ्गमा यो कुरा आयो। त यसरी उपहार, आशीर्वाद र शुभकामना प्राप्त गरेपछि स्कन्द कुमार अनेकौं वीर सेनाका साथमा तारक वध गर्ने उद्देश्य लिएर दया, धर्म, सिद्धि, लक्ष्मी आदिलाई अघि लगाएर शस्त्र अस्त्रले सुसज्जित भएर दुग्ध प्रभामा सेती गण्डकीमा स्नान गर्नका लागि अगाडि बढ्दा भए। त युद्ध गर्न आएको स्कन्द कुमारका सैनिकका आवाजले तारकासुर उत्तेजित बन्न लाग्यो। उसले सुन्यो युद्ध गर्नका लागि आएका छन् अरे, उसले पनि सेनाहरू लिएर आयो। त दुवैपट्टिका सेनाहरू भेट भए। अब युद्ध प्रारम्भ भयो। बुझ्नु, यसै बीचमा स्कन्दले तारकतर्फका करोडौं सेना वध गरिदिनु भयो। वीर त्रिपाद, रुदोदर जस्ता दैत्य लगायत 8000 राँगाको पनि वध गरिदिनु भयो। स्कन्द कुमारको पुरुषार्थ देखेर देवसेनाहरू नाचगान गर्न लागे। स्कन्दले ठूलो आवाज निकालेर बाँकी रहेका तारक सैन्यलाई तितर बितर पार्नुभयो। यस्तो अवस्थामा पछि तारकले पनि पुनः ब्रह्मास्त्र लिएर आएर ब्रह्मास्त्र प्रयोग गर्यो। कुमारले पनि पुनः शक्ति प्रहार गर्नुभयो। त्यो देखेर तारक क्रौञ्च पर्वततिर भाग्यो। बुझ्नु, कुमार पनि पछि पछि जानुभयो, लखेट्दै जानुभयो अनि पर्वतलाई नै ध्वस्त पारिदिनु भयो। पर्वतमा बसेका दैत्यहरू बाहिर आए। त्यो समयमा सबै बाहिर निक्लिए। अब पर्वतभित्र रहेका दैत्यहरू बाहिर आएर भने विद्याधर अन्यत्रै गए छैनन् यहाँ भनिदिए। त्यत्तिकैमा पुनः स्कन्दले तारकको छातीमा ताकेर शक्ति प्रहार गर्नुभयो। अघि थाहा पाउनुभयो कुमारले, यहाँ छैनन् भने तापनि अघि थाहा पाउनुभयो, शक्ति प्रहार गर्नुभयो। तारकासुर भुइँमा पछारियो। त्यसै बेला उसको प्राण पखेरु उड्यो। भक्तवत्सल भगवानको जय। त तारकासुरको वध भएपछि देवतातर्फ खुसी व्यक्त भयो। त्यो समयमा स्कन्द कुमारको यानि कि उनी कार्तिक स्वामी, उनी कार्तिकेय कुमारको जय जयकार भयो। भक्तवत्सल भगवानको जय। सेती गण्डकीको महिमा आयो यहाँ। अब अगाडि गएर यहाँ काली गण्डकी अनि शालग्रामको महिमा बताउनुहुन्छ। काली गण्डकीको कति ठुलो महत्त्व छ। अब यहाँनिर अगाडि गएर भन्नुहुन्छ कि काली गण्डकीको कस्तो महत्त्व र काली गण्डकीमा गएर स्नान गर्नाले के हुन्छ। कार्तिक स्वामीले भन्नुभयो, माहात्म्यन्ते प्रवक्ष्यामि कृष्णाभाया शृणु ध्रुवम् श्रवणात् पूयते गात्रं बहु पापैर्युतं च तत्। भन्नुहुन्छ, अब म यस्तो महात्म्य बताउँछु जुन महात्म्य श्रवण मात्रले पनि सम्पूर्ण कर्म गर्दै जाँदा पाप भएको सबै नाश भएर जान्छ।
यो महात्म्य मात्र सुन्नाले व्यक्तिहरू पवित्र हुन्छन्, किनभने स्वयं विष्णु भगवान शालग्राम शिला भएर आज पनि तिनै काली गण्डकी नदीमा बास बस्नु भएको छ। अगस्त्य मुनिले भन्नुभयो त्यो समयमा कथम स्थावरतां प्राप्तं भगवता च विष्णुना पालकेन च संहर्त्रा सृजता जगतो विभो। संसारको पालन पोषण गर्ने सृष्टि स्थिति र प्रलयका कर्ता भएर पनि किन भगवान त्यो समयमा नदीमा वास गर्नुभयो त, अथवा काली गण्डकीमा वास गर्नुभयो? मलाई अचम्म लागेको छ। हे कार्तिक स्वामी, त्यसको बारेमा स्पष्ट बताउनुहोस्। स्कन्द कुमार कार्तिकेय कुमार भन्नुहुन्छ, जब वीर जालन्धरकी पतिव्रता वृन्दा नाम गरेकी पत्नी थिए, ती पत्नीलाई भगवान श्री हरि विष्णुले छल्नु भएको थियो। त त्यही छलेको हुँदा भगवान विष्णुले काली गण्डकीमा शिला भएर बस्नु परेको हो। कारण चाहिँ यो हो। रतिबाट पीडित वृन्दाले श्राप दिइसकेपछि भगवान विष्णुका हातमा शङ्खचक्र र पद्मको चिन्ह धारण गर्ने विष्णुको मूर्ति देखेकी हुनाले विष्णुले आफूलाई छलेका रहेछन् भन्ने कुरा रतिले जानिन्, बुझिन्। त्यस पछाडि दुखित हुँदै वृन्दाले संसारलाई विभूषित गर्ने विष्णुलाई पनि श्राप दिएकी थिइन्, यसरी भनिएको छ। त वृन्दाले त्यो समयमा भन्दी भइन्, विष्णु केन प्रवृत्तस्त्वं छिद्रान्वेषण तत्परः। हे विष्णु, तिमी अर्काको छिद्रान्वेषण गर्ने काममा किन लाग्यौ? सधैँ ढाँट्ने तिम्रो बानी रहेछ नि त, अर्कालाई ढाँट्ने, परस्त्रीमाथि गमन गर्ने। हे विष्णु, तिमी त यस्ता पो रहेछौ त। त परस्त्रीमाथि गमन गर्नु भनेको पनि त पाप हो। यो जान्दा जान्दै, यस्तो जान्दा जान्दै पनि त तिमीले मलाई छलेर भोग गर्यौ, मेरो सतीत्व हरण गर्यौ, त किन यस्तो गर्यौ? एक्लै भएको बेला पारेर मौन भएर म पतिव्रतालाई किन छल्यौ तिमीले? के कारण छ तिमीले छल्यौ? हेर, त्यसै कारणले गर्दा तिमीलाई म श्राप दिन्छु, तिमीलाई ढुङ्गा भएर बस्नु परोस्, यो मैले श्राप दिएँ। रजोगुणका दोषले, मूर्ख्याइका कारणले, धनको मादले, बलको घमण्डले जुन मानिस यस्तो कर्म गर्दछ भने ती व्यक्तिहरूलाई त राम्रो हुँदैन। त्यसैले तपाईँ ढुङ्गा भएर बस्न परोस्। ल हेर्नु है, यस्ता प्रकारले वृन्दाले भगवान श्री हरि विष्णुलाई श्राप दिएकी थिइन्। तर अब उनको सतीत्व नडगाइन्जेलसम्म जालन्धरको मृत्यु हुँदैन थियो। हेर्नु, अरू कुनै विकल्पै थिएन, अरू कुनै उपाय नै थिएन। भगवान श्री हरि विष्णुले वृन्दालाई पत्नी बनाउनुभन्दा बाहेक अरू कुनै उपाय नै नभएका कारणले गर्दा यी कर्महरू भएको हो। तर व्यक्तिले बुझ्दैन यो कुराहरू। हेर्नु त व्यक्ति सारा संसारको रक्षाका लागि बरु आफू नै अपमानित हुन परे तापनि, आफूलाई बरु कसैले नराम्रो भने तापनि बरु भनुन् भनेर उनी भगवान श्री हरि विष्णुले बरु आफूलाई नराम्रो भने पनि भनुन्, तर मैले सारा संसारको कल्याण गर्नुपर्दछ भनेर उहाँले यी कर्महरू गर्नुभयो। त वृन्दाको त्यो श्राप सुनेर विष्णुले एकछिन चिन्ता गर्नुभयो अरे। अनि काली गण्डकीको जलमा स्नान गर्न जानुभयो अरे र समस्त लोकको हित गर्नका लागि भगवान श्री हरि विष्णुले काली गण्डकीको जलमा स्नान गरेर तिनै काली गण्डकीको जलभित्र मूर्त भई अवतार लिने विचार गर्नुभयो। त वृन्दाको श्रापबाट प्रेरित भएर जब विष्णुले काली गण्डकीमा स्नान गर्नुभएको थियो, त्यसै बेला विश्वकर्मालाई बोलाएर आफ्ना अरू मूर्ति बनाउनका लागि निर्देशन दिनुभयो अरे। त्यो समयमा भन्नुभयो, हे विश्वकर्मा, तिमी सुनौला ढुङ्गाले मेरा मूर्तिहरू बनाऊ। वज्र कीट नाम गरेको किरो भएर काली गण्डकीभित्र तिमी बस र त्यहाँ बसेर शालिग्राम शिलाको निर्माण गर। कसले भन्नुभयो? श्री हरि विष्णुले भन्नुभयो। कसलाई? विश्वकर्मालाई। तिमी एउटा किरा बन, वज्रकीट नाम गरेको किरा बन र त्यहाँभित्रका ढुङ्गाहरूलाई खाँदै खाँदै शालिग्राम निर्माण गर। काली गण्डकीमा जति शिला छन् तिनीहरूमा मेरा जति अवतार हुनेछन् तदनुसार फरक फरक चिन्ह भएका चित्रहरू अङ्कित गराऊ र अलग अलग शालिग्राम निरन्तर तिमीले बनाऊ। महाविष्णुले विश्वकर्मालाई यसरी सम्झाएर उनै विश्वकर्माका साथ काली गण्डकीमा स्नान गर्नुभयो अरे र वृन्दाको श्रापले गर्दा सम्पूर्ण प्राणीको हितका निमित्त भगवान विष्णु शालिग्रामको शिलाका रूपमा परिणत भइदिनुभयो।
विश्वकर्माले पनि वज्रकीट भएर सुवर्ण जस्ता पहेँला सेता आदि अनेकौं चिन्ह र चक्रले युक्त भएका विभिन्न विष्णुका अवतार स्वरूप मूर्तिहरूको सृजना गरे, चक्रहरूको सृजना गरे। त्यसै समयदेखि आफ्नो इच्छालाई पूर्ण गर्न मानिसहरू भक्तिपूर्वक शालग्राम शिला लिएर उनको पूजा गर्ने गर्दछन् भनेर यहाँनिर यस्ता प्रकारले स्कन्द कुमारले अगस्त्य मुनिलाई बताउँदै हुनुहुन्छ। अगस्त्य मुनिले भन्नुभयो, हे कार्तिक स्वामी, चक्र भएको शालग्राम शिलाको पूजा गर्नाले के फल प्राप्त हुन्छ अनि विष्णु स्वरूप शालग्राम शिलाका रूपहरू के कस्ता छन्, तिनीहरूको महात्म्य र विशेष गरी वर्ण कस्तो छ, म त्यो सबै सुन्न चाहन्छु भनेपछि अब यहाँनिर भन्न लाग्नुभयो। भनेको भगवानको कुन रूपको कस्तो चक्र हुन्छ, कस्तो वर्ण हुन्छ, अथवा त्यो शालग्राम कस्तो खालको छ भने त्यो भगवानको कुन रूप हो त, त्यसका बारेमा प्रश्न गरिसकेपछि अब यहाँ अगाडि गएर भन्नुहुन्छ कार्तिक स्वामी भन्नुहुन्छ, जसको बाहिरी द्वार भागमा पृथक पृथक रूपले रहेका समान किसिमका चक्रहरू छन्, सेतो वर्ण छ, सुन्दर स्वरूप छ भने त्यस शालग्रामलाई भगवान वासुदेव भनेर जान्नुपर्दछ र वासुदेवको नामले पूजा गर्नुपर्छ। कति जान्ने कुराहरू यहाँ आएका छन्, हेर्नु, बुझ्नुपर्ने कुरा पो छ त। अब यहाँ त अब हामी शालग्राम त पूजा गर्छौँ, हेर्नु, घरमा गर्छौँ कि गर्दैनौँ? प्रायः सबैले गर्छौँ तपाईँ हामी। अब यहाँ जति पनि हजुरहरूले कथा सुन्दै हुनुहुन्छ पक्कै पनि शालग्रामको पूजा सेवा आराधना त हजुरहरू पनि त गर्नुहुन्छ। अब यहाँ बुझ्नुपर्छ हामीसँग कस्तो खालको शालग्राम हुनुहुन्छ। हुन त अब कतिपय अवस्थामा शालग्राम नचिनिन पनि सक्छ, हेर्नु होइन। अब यस्तै यहाँ बताए अनुसारकै रूप भएको अथवा यस्तै वर्ण भएको यस्तै प्रकारको आकार भएको शालग्राम हाम्रो घरमा नहुन पनि त सक्छ, अन्यै प्रकारको पनि हुन सक्छ। तर यदि त्यस्तो छ भने चाहिँ कुन रूपको पूजा गर्ने त, कुन नामले पूजा गर्ने त भन्ने कुरा चाहिँ अब यहाँ बुझ्नुपर्ने कुरा छ। एकदम ध्यान दिएर हजुरहरूले सुन्नुहोला, म यो भोलिको प्रसङ्गमा हजुरहरूलाई बताउँछु। त समान चक्र सेतो वर्ण भएको यो चाहिँ वासुदेवको स्वरूप अरे यो शालग्राम चाहिँ हामीले यसरी बुझ्न पर्यो।